तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू।
माओवादी विधान महाधिवेशनमा पार्टीको नाम र चुनाव चिन्ह फेर्ने सुझाव। 2081 सालको दशैं असोज 26 गते भाइटिका 18 कार्तिकमा सार्वजनिक बिदाका दिनहरू घट्यो। फागुन 9 गते 74 जिल्लामा प्रदर्शन गर्ने राप्रपाको निर्णय। मुख्य माग हिन्दू राज्य पुनर्स्थापना र प्रदेश खारेजको अभियान। सेनाले निर्माण गर्यो विशेष क्षमता भएका विद्यार्थीका लागि विद्यालय, नयाँ वर्षबाट पढाइ हुने। निर्वाचन अघिको गठबन्धन रोकिनुपर्ने गगन थापाको भनाई, सिङ्गो प्रणालीलाई विकृत बनाएको आरोप। 33% महिला प्रतिनिधित्व नभएको दललाई आयोगले स्वीकार गर्न नसक्ने आयुक्त थपलियाको भनाई। युट्युबरले पत्रकारिता बचाएको भन्दै दुर्गा प्रसाईले भने पत्रकार महासंघ पत्रकारिता गर्नेको संस्था नै नभएको ठहर। फिल्म मेयरको शुभ सायद टिजर पोस्टर सार्वजनिक, मेयरको भूमिकामा कलाकार खगेन्द्र लामिछाने। गायिका समीक्षा अधिकारीको व्यङ्ग्य, प्रेमको नाटक गरेर अर्काको जिन्दगी र मनसँग खेल्नेलाई पनि प्रेम दिवसको शुभकामना। पहिलो नेपाली एनिमेटेड फिल्म सलिना चैत्र 16मा आउने। पाकिस्तानमा नयाँ सरकार बनाउन 6 दलीय गठबन्धन, नवाज शरीफका भाइ प्रधानमन्त्रीको उम्मेद्वार। एसिसी वुमन्स प्रिमियर कप क्रिकेटमा कुवेतलाई 8 विकेटले हराउँदै नेपाल महिला क्रिकेटको सेमी फाइनलमा प्रवेश। नेपालको ए टिमका लागि सम्भावित 36 खेलाडीको घोषणा। प्रशिक्षकमा ज्ञानेन्द्र र कलाम। पोखरा कप विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता हुने, 12 विद्यालयको सहभागिता। प्रतियोगिताले विजेताले 80,000 पाउने। अब समाचार विस्तारमा। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा नेकपा माओवादी केन्द्रको विधान महाधिवेशनमा नेताहरूले पार्टीका सबै कमिटीहरू निर्वाचित भएर आउनुपर्ने माग गरेका छन्। अहिले पार्टी उपाध्यक्ष पम्पा भूषाल नेतृत्वको विधान मस्यौदा समितिले तयार पारेको मस्यौदामाथि छलफलको समूहगत रिपोर्टिङ भइरहेको छ। रिपोर्टिङ गर्ने क्रममा समूह नेताहरूले पार्टीका सबै कमिटीहरू निर्वाचित भएर आउनुपर्ने माग गरेका हुन्। महाधिवेशन प्रतिनिधि सागर किराँतीका अनुसार बहुमत समूह नेताहरूले पार्टीका सबै कमिटीहरू निर्वाचित भएर आउनुपर्ने कुरा उठाएको बताउँदै त्यस्तो हुँदा पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो हुने तर्क समूह नेताहरूको रहेको पनि बताएका छन्। त्यसैगरी विधान अधिवेशनमा पार्टीको चुनाव चिन्ह फेर्न सुझाव आएको छ। 20 समूह मध्येबाटै टोली नेताले रिपोर्टिङ गर्ने क्रममा पार्टीको गोलाकारभित्रको हँसिया हतौडा फेर्नुपर्ने सुझाव आएको एक प्रतिनिधिले जानकारी दिएका छन्। प्रतिनिधिले भने बुधबार दिउँसोबाट छलफल सकेका 20 मध्येका समूहका नेताले संयुक्त बैठकमा सुझाव दिने क्रम सुरु भएको छ। यस क्रममा बुधबार 4 बजेसम्म समूह 15, 20 र 7 का नेताले समूहको छलफलपछि हललाई रिपोर्टिङ गरेका थिए। चुनाव चिन्ह भद्दा भएको, मतदान गर्न जनतालाई बुझाउन गाह्रो भएको, यसैले चुनाव चिन्ह फेरौँ भन्ने प्रस्ताव पनि आएको छ, ती सदस्यले भनेका छन्। 2081 सालको दशैंको टीका असोज 26 गते परेको छ। तिहारको भाइटिका भने कार्तिक 18 गते रहेको छ। यसैगरी असोज 17 गतेबाट नेपालीहरूको महान चाड बडा दशैं सुरु हुनेछ। 24 गते बिहिबारदेखि असोज 28 गते सोमबारसम्म अर्थात् फुलपातीदेखि द्वादशीसम्म 5 दिन सार्वजनिक बिदा छ। यस्तै आगामी वर्षका बिदाहरू सार्वजनिक गर्दै सरकारले तिहारका लागि भने कार्तिक 15 गतेदेखि 19 गतेसम्म 5 दिन सार्वजनिक बिदा दिने उल्लेख गरेको छ। यो वर्ष बिदाको सङ्ख्या घटेको छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फागुन 9 गते काठमाडौँसहित 74 जिल्लामा प्रदर्शन गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बुधबार बसेको बैठकले फागुन 9 गते काठमाडौँसहित 74 जिल्लामा प्रदर्शन गर्ने निर्णय गरेको हो। बैठकले प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई मागपत्र पेश गर्ने पनि निर्णय गरेको छ। राप्रपाले पुस 3 गते केन्द्रीय समितिबाट आन्दोलनमा जाने निर्णय गरिसकेको छ। राज संस्था पूर्ण धार्मिक स्वतन्त्रतासहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजका लागि जनदबाब सिर्जना गर्न विरोध आन्दोलन गर्ने राप्रपाको निर्णय गरेको छ। राष्ट्रियता, विकास, सुशासन, सेवा प्रवाह लगायतका जनजीविकासँग सम्बन्धित माग राखेर फागुन 9 गते नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मागपत्र बुझाउने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन अघिको गठबन्धन रोकिनुपर्ने बताएका छन्। भरतपुरमा बुधबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले दलबीच गठबन्धन संस्कृतिको अभाव सिङ्गो प्रणालीलाई विकृत बनाउनेतर्फ उद्यत रहेको बताएका छन्। गठबन्धन संस्कृतिको अभावले नै अहिले विभिन्न समस्या आइरहेको छ उनको भनाइ थियो। तर निर्वाचन पछिको गठबन्धनलाई भने उनले स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। निर्वाचन अगाडिको गठबन्धन नेपालमा आफैमा गलत, संविधानको स्पिरिट विपरीत र लोकतन्त्रको स्पिरिट विपरीत छ। उनले भने सिङ्गो प्रणालीलाई विकृत बनाउनेतर्फ उद्धत रहेको प्रकृतिको निर्वाचन अघिको गठबन्धन रोकिनुपर्छ। गठबन्धन सफल नहुनुमा नियत र कार्यगत शैलीमा नदेखिएको स्पष्टता नै समस्या भएको उनको भनाइ छ। नेपाली सेनाले वरदान सैनिक विशेष दिवा विद्यालयको बुधबार एक कार्यक्रमका बीच उद्घाटन गरेको छ। प्रधान सेनापति प्रभुराम शर्मा र सैनिक श्रीमती सङ्घकी अध्यक्ष सुनिता शर्माले विद्यालयको उद्घाटन गरेका हुन्। नेपाली सेनाका बहालवाला तथा अवकाश प्राप्त सैनिकका विशेष क्षमता भएका सन्ततिहरूलाई शिक्षा तथा जीवनको उपयोगी सिप सिकाउने उद्देश्यले विद्यालय निर्माण गरिएको बताइएको छ। सैनिक श्रीमती सङ्घको पहलमा सैनिक कल्याणकारी कोषको लगानीमा छाउनीमा निर्मित उक्त विद्यालयले 2079 मक्सिर 14 गते शिलान्यास गरिएको थियो। सैनिक श्रीमती सङ्घको संरक्षकत्वमा सञ्चालन हुने उक्त विद्यालयमा शैक्षिक सत्र 2081बाट 30 जना विशेष क्षमता भएका बालबालिकाहरू भर्ना गरी पठन पाठन आरम्भ गर्ने सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुने कानुनी व्यवस्था लागू गर्न गाह्रो हुने जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा प्रमुख आयुक्त थपलियाले राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व नै दलमा सुनिश्चित नहुने भएकाले कानुन बने पनि लागू गर्न गाह्रो हुने सुझाव आयोगलाई दिएको बताएका छन्। उनले आयोगद्वारा प्रस्तावित राजनीतिक दल सम्बन्धी ऐनको मसौदामा केही त्रुटि भए राजनीतिक दलहरूसँग छलफल गरेर टुङ्गो लगाउन आयोग तयार रहेको पनि बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले पत्रकार महासंघलाई नै चुनौती दिएका छन्। नेपालमा सही पत्रकारिता गर्नेको महासंघ नै नभएको दावी गर्दै उनले पार्टीका पत्रकारहरूले भरिएको संस्था पत्रकार महासंघ हुन नसक्ने बताएका हुन्। भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले काङ्ग्रेस, एमाले, माओवादीका पत्रकारहरू रहेको संस्था कसरी पत्रकार महासंघ हुन सक्छ भन्दै प्रश्न गरेका थिए। पत्रकार सम्मेलनमा प्रसाईले एक पत्रकारकी श्रीमतीले नबुझ्ने मान्छेलाई खाली चेकमा सही गर्न लगाएर आफैले ठूलो अङ्क भरेर चेक बाउन्स गराएको कुरा आफूले सार्वजनिक गरेपछि उनका पत्रकार श्रीमानले धम्की दिएको आरोप समेत लगाएका छन्। सरस्वती पूजाको अवसरमा बुधबार फिल्म मेयरको शुभ साइत गरिएको छ। काठमाडौँको नारायणहिटी मन्दिरमा स्क्रिप्ट र क्यामेरा पूजा गर्दै फिल्मको छायाङ्कन सुरु भएको जानकारी दिएको छ। सोही अवसरमा फिल्मको कथा, सारांश, कलाकारको लाइनअप बारे पनि जानकारी गराइएको हो। मेयरको शीर्ष भूमिकामा खगेन्द्र लामिछानेले अभिनय गर्नेछन्। उनको अपोजिटमा वर्षा रावतले अभिनय गर्नेछन्। सहायक भूमिकामा अर्पण थापा, अनु बराल, दिव्यदेव प्रकाश घिमिरे, हरिहर शर्मा, रविन्द्र झा, रमेश बुढाथोकी लगायतको पनि अभिनय हुने भएको छ। पटकथा प्रोडक्सनले निर्माण गर्ने यो फिल्मले सर्लाहीस्थित बागमती नगरपालिकाका वर्तमान मेयर भरत थापाको जीवन सङ्घर्ष पेश गर्ने जनाइएको छ। कठिन परिस्थिति, घात प्रतिघातको बीचमा पनि सङ्घर्ष गरेर समाजलाई आर्थिक, सामाजिक र शैक्षिक रूपमा कसरी राम्रो बाटोमा डोर्याउन सकिन्छ भन्ने विषयमा फिल्म आधारित हुने जनाइएको छ। फिल्मको निर्देशक समेत रहेका खनाल कार्यकारी निर्माता पनि हुन्। शर्मिला पाण्डे र सृष्टि खनाल निर्माता हुन्। महेश दवाडीको पटकथा र कृष्णबहादुर थापाको छायाङ्कन हुनेछ। जयन वाइबा र कल्याण सिंहको सङ्गीत हुने जनाइएको छ। सर्लाहीमा छायाङ्कन हुने फिल्मको छायाङ्कन सुरु भइसकेको छ। गायिका समीक्षा अधिकारीले भ्यालेन्टाइन डेको दिनको प्रेमको नाटक गरेर अर्काको जिन्दगी र मनसँग खेल्नेहरूलाई व्यङ्ग्य गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो व्यङ्ग्य गरेकी हुन्। उनले इमान्दार जोडीलाई प्रेम व्यक्त गर्न भ्यालेन्टाइन डे जरुरी नपर्ने बताएकी छिन्। उनले लेखेकी छिन्, प्रेमको नाटक गरेर अर्काको जिन्दगी र मनसँग खेल्नेहरूलाई पनि प्रेम दिवसको धेरै धेरै शुभकामना। मनदेखि सच्चा सफा इमान्दार माया गर्ने जोडीहरूका लागि त 365 दिन नै प्रेम दिवस हो। सरस्वती पूजाको अवसरमा पहिलो नेपाली एनिमेटेड फिल्म सलिना योद्धा राजकुमारीको प्रदर्शन मिति घोषणा गरिएको छ। निर्माताले बुधबार सरस्वती पूजाको अवसर पारेर पोस्टर सार्वजनिक गर्दै फिल्म चैत्र 16 गते रिलिज हुने जानकारी दिएको हो। वितरक मनोज राठीले यो फिल्म प्रमुख मल्टिप्लेक्समा रिलिज हुने जानकारी दिएका छन्। अफिसियल पोस्टरसँग यो साता दोस्रो टिजर पनि सार्वजनिक हुने जनाइएको छ। फिल्मलाई तेजराज जोशीले निर्देशन गरेका हुन्। निर्देशक जोशी र श्रुति श्रेष्ठले निर्माण गरेको फिल्मलाई शिवपुरी श्रुति श्रेष्ठले सम्पादन गरेका हुन्। ग्राफिक्स डिजाइनर कलाकार सङ्गीन महर्जन, अविनाश सिंह थारू र श्रीभा मानेन्द्र हुन्। सूचना प्रविधि र नेटवर्किङको प्राविधिक कार्य अचिन सुन्दर प्रधानले गरेका छन्। रेनेमेकर एनिमेसन एकाडेमीद्वारा निर्मित यो फिल्म काल्पनिक कथामा बनेको र स्वदेशी प्राविधिक तथा नेपाली भाषामा निर्माण गरेको मुलुकको पहिलो एनिमेटेड फिचर बताइएको छ। यसमा पार्श्व ध्वनि बाहेक अन्य कुनै भौतिक पात्रको प्रयोग नगरिएको जनाइएको छ। फिल्मले राजकुमारी सलिनाको कथा पेश गर्छ। अरूसँग मिलेर सबैभन्दा ठूलो राक्षसनीलाई हराउन विभिन्न तालिम लगायतका यात्रा सुरु गर्ने उनको कथालाई फिल्ममा समेटिएको छ। फिल्मको भोइस एक्टरमा विनिशा खतिवडा, आदित्य ग्यावली, इन्जे कोइकेल, झर्ना राई, तेजराज जोशी लगायतको रहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लिग नवाज PML-Nले 6 दलीय गठबन्धनको नयाँ सरकार बनाउने भएको छ। PML-N Bilawal Bhutto नेतृत्वको पाकिस्तान पिपुल्स पार्टी PPP मिलेर पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट PDM नामको गठबन्धन बनाएका हुन्। पाकिस्तानमा सम्पन्न चुनावमा पूर्व प्रधानमन्त्री इमरान खान समर्थित स्वतन्त्र उम्मेद्वारहरूले सबभन्दा धेरै सिट जितेका छन्। उनीहरूसँग दलीय हैसियत नभएकाले दोस्रो स्थानमा रहेको PML-Nको नेतृत्वमा गठबन्धन बनेको हो। गठबन्धनमा आबद्ध दलका नेताहरूले संयुक्त पत्रकार सम्मेलन गरेर चुनावमा एकाअर्का विरुद्ध प्रतिस्पर्धा गरे पनि अब मिलेर आर्थिक सङ्कटलाई पार लगाउने बताएका छन्। पूर्व प्रधानमन्त्री नवाज शरीफले आफ्नो कान्छो भाइ शहबाज शरीफलाई नयाँ प्रधानमन्त्रीको उम्मेद्वार बनाउने बीबीसी हिन्दीले जनाएको छ। अकुत सम्पत्ति कमाएको मुद्दामा 7 महिना जेल बसेका शरीफलाई विशेष अदालतले सफाई दिएको थियो। अब खेल समाचार। नेपालको ए टिमका लागि सम्भावित 36 खेलाडीको घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घले बुधबार ए टिमका लागि सम्भावित 36 खेलाडीको सूचना निकाल्दै घोषणा गरेको हो। साथै क्यानले ए टिमका लागि पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र कलाम अलीलाई प्रशिक्षकको रूपमा तोकेको छ। ए टिमका लागि सम्भावित 36 खेलाडीमा अनुभवी विकेट किपर विनोद भण्डारीदेखि अन्डर-19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका आकाश चन्द, सुभाष भण्डारी, हेमन्त धामीसम्म समावेश छन्। मलेसियामा जारी एसिसी वुमेन्स प्रिमियर कप क्रिकेटमा नेपालले कुवेतमाथि 8 विकेटले जित हात पारेको छ। यो जितसँगै नेपाल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। वर्षाले प्रभावित खेलमा जितका लागि पाएको 50 रनको लक्ष्य नेपालले 5.6 ओभरमा 2 विकेट गुमाउँदै भेट्टायो। नेपाललाई जिताउन कप्तान इन्दु वर्माले not out 22 run बनाइन्। सीता राणा मगर 17 रनमा आउट भइन्। यसअघि टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको कुवेतले 20 ओभरमा 9 विकेट गुमाउँदै 73 रन बनाएको थियो। तर बीचमा वर्षाले खेल रोकिएपछि नेपालले 12 ओभरमा 50 रन बनाउनु पर्ने लक्ष्य पाएको थियो, जुन नेपालले सहजै भेट्टायो। कुवेतलाई 73 रनमा रोक्ने क्रममा सीता राणा मगरले ह्याट्रिक विकेट लिइन्। उनले 13औं ओभरको दोस्रो बलमा 29 रन बनाएर ओपनर प्रियदा मुरीलाई एलबिडब्ल्यूको धारमा पारेकी थिइन्। तेस्रो बलमा मर्याम ओभरलाई विकेट किपर काजल श्रेष्ठको हातबाट स्टफिङ गरिन्। पोखरामा पहिलोपटक विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता आयोजना गरिएको छ। बिभग इभेन्टले पोखरा कप विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता आयोजना गरेको हो। फागुन 9 गतेदेखि 16 गतेसम्म पोखरा रङ्गशालाको खेल मैदानमा प्रतियोगिता सञ्चालन हुनेछ। पोखराका 12 विद्यालय सहभागी हुने प्रतियोगिता संयोजक उदिपराज ढुङ्गानाले जानकारी दिएका छन्। अहिले नेपालको राष्ट्रिय टिमले विभिन्न प्रतियोगिताहरू लगातार खेलिरहेको भए पनि विद्यालय स्तरमा क्रिकेट गतिविधिहरू शून्य प्राय छन्। कुनै पनि खेलको विकासका लागि पहिलो त्यसको ग्राउन्ड लेभलबाट नै सुरु हुन जरुरी छ। ढुङ्गानाले भने त्यसले प्रथम पोखरा कप विद्यालय स्तरीय क्रिकेट प्रतियोगिताको रूपमा हामीले यो अवधारणा प्रस्तुत गरेका हौँ। यो प्रतियोगिता T20 ढाँचामा खेलाइनेछ। 12 कक्षासम्म विद्यार्थीले खेल्न पाउनेछन्। 12 विद्यालयलाई 4 समूहमा विभाजन गरेर लिग चरणमा खेल खेलाइनेछ। समूह विजेताले सेमिफाइनलमा स्थान पक्का गर्नेछन्। प्रतियोगिताको विजेताले 80,000 रुपियाँ बराबरको क्रिकेट किट, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले 40,000 रुपियाँ बराबरको क्रिकेट किट, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने संयोजक ढुङ्गानाले जानकारी दिएका छन्। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।